ल साथीहरू, यो च्याप्टर 18 पनि 17को जस्तै एकदमै छोटो नै छ, तर 17मा त हामीले व्याकरणका पोइन्ट एउटा मात्र हेरेका थियौँ भने यसमा चाहिँ अलिकति शब्द त थोरै नै छ भोक्याबुलरी जुन हामी सिक्न जाँदैछौँ। त्यसपछि जुन व्याकरणका पोइन्टहरू छ तिनीहरू भनेको चाहिँ हामीले पढिसकेको च्याप्टरबाट आइरहेकोले you feel easy to learn, पढ्न बुझ्न धेरै सजिलो छ। ओके, सो प्लिज कमेन्ट बक्समा लेख्नु ल। सेन्से लेसन 17को खान्जी बाँकी थियो भन्नुभएको छ है शशिकलाजी। I know Shashikala सान, हामीले खान्जी 17 18 जुन लास्ट डेटमा गर्छौँ नि त्यति बेला रिमेनिङ पार्टहरू अनि तपाईँहरूलाई कन्फ्युजन लागेको पार्टको म एक्स्ट्रा 2 डेज क्लास लिनेछु, हुन्छ शशिकलाजी? त्यसैले मलाई थाहा छ 17को खान्जी छ, reading, writing and quiz as well है। क्विज पनि त बाँकी छ नि त, हो कि होइन भन्नुहोस् त? हो नि है। त्यसैले आज हामी पहिला सुरुमा भोक्याबुलरी जाने हुन्छ। कमेन्टमा लेख्ने ल, यदि सबैलाई केही समस्या पर्छ भने त म फेरि ब्याक गरेर च्याप्टर 17को खोजेर यहाँनिर सो गर्नुपर्ने हुन्छ। सो गाइज, तपाईँहरूलाई कतिको इजी लाग्छ कमेन्ट बक्समा लेखिहाल्ने। ओके, खै त जोइन गर्ने छोड्ने के भइरहेछ शशिकलाजी, केही इस्यु आयो? ल, त्यस्तो केही छ भने मलाई इन्फर्म गरिहाल्नु होला है त साथीहरू। ल एनिवे, आज हामी च्याप्टर 18को भोक्याबुलरीमा जाँदैछौँ। अघि मलाई साथीहरूले इन्फर्म गरिसक्नुभयो कि च्याप्टर 17को खान्जी बाँकी थियो भन्नुभयो। I know है, हामी च्याप्टर 17को बाँकी नै छ र त्यो पनि च्याप्टर 18 र 17को हामी सँगै एकपटक खान्जी कम्पेयर गर्दै क्विज गर्दै मिसिङ भएको पार्टलाई छोड्नेछौँ है त। Thank you so much sensei, हजुरहरूले हेल्प आज जेएफटी पास भएँ। Okay Kishan San, thank you so much, मेहनत गर्नुभयो जेएफटी किसन सान। ओके, कति हात दिइरहनु भएको थियो, कति स्कोर आयो एकचोटि कमेन्ट बक्समा लेखिदिनुहोस् ल, स्कोर प्लिज। किसनजी तपाईँहरूले कति स्कोर ल्याउनु? 217, वाउ, 217। ओके, जोस हेल्प भयो। ल, हेल्प भएको छ भने प्लिज किसन सान एकचोटि तपाईँ अफिस भिजिट गर्नुहोस् ल। मलाई चाहिँ तपाईँलाई पर्सनल्ली भेटेर पनि एकचोटि सम्मान गर्न चाहिँ मन लागेको छ। सो आउनुहुन्छ भने कमेन्टमा हुन्छ सेन्से, म मिलाएर सोमबार भोलि या पर्सि आउनुहोस् ल। सायद हाम्रो फुर्बा शेर्पाजी पनि आउँदै हुनुहुन्छ, जेएफटी पास गर्नु भएको छ उहाँले पनि, अनि धेरैजना साथीहरूले पास गरिरहनु भएको छ। सबैले एकचोटि आइदिए हुन्थ्यो साथीहरू। मलाई पनि हामीसँग अनलाइन पढेर पनि पास हुने साथीहरू धेरै हुनुहुन्छ भने मलाई प्रुभ गर्नु छ कि साथीहरू, बुझ्नुभयो? स्याटरडेको मक टेस्टले पनि धेरै हेल्प भयो। Wow Kishan San, thank you so much, हजुरको यो म्यासेज मेरो लागि धेरै हेल्पफुल भयो। Thank you so much. Mock टेस्टले धेरै हेल्पफुल भयो, साँच्चीकै भन्नुभयो कि गफ दिनुभयो? ओके किसनजी, मलाई यहाँ शशिकलाजीले एउटा क्वेसन सोध्न लगाइदिनुहोस् भनिरहनु भएको छ। उहाँको म्यासेज छ कि हामीले पढिरहेको इरोदरीबाट कतिको क्वेसन आएको थियो भनेर सोध्नुभयो। सो किसन सान प्लिज एक्सप्लेन गरिदिनुहोस् त, how many question you faced, कति क्वेसन फेस गर्नुभयो त? इरोदरीमा हामीले जुन कुरा सिकेका थियो त्यो आएको थियो कि थिएन? लेख्नुहोस् है, आफूलाई जस्तो लागेको त्यही भन्ने। आएको थिएन भने आएकै थिएन भन्नु होला, आएको थियो भने अँ आएको थियो, 50-50 आएको थियो नि भन्न सक्नुहुन्छ। ओके, उहाँलाई चाहिँ स्याटरडेको मक टेस्टले धेरै हेल्प गर्यो भन्नुभयो, जुन चाहिँ सुन्दाखेरि एकदम I feel relief, एकदम खुसी लाग्यो। Thank you so much है। इरोदरी भन्दा पनि ग्रामर चाहिँ धेरै आएको थियो अरे ल, ग्रामर। ओके, N5ले पनि, N5 हामीले जुन पढेका थियौँ त्यसबाट नि आएको थियो भन्दै हुनुहुन्छ। ओके, अब किसनजी एउटा कुरा थाहा छ, इरोदरीमा सधैँ सजिलो पार्ट आउँदैन नि, बुझ्नुभयो? जुन सबैको डिस्प्लेमा जुन क्वेसन सबमिट भएको हुन्छ नि, यो मैले भन्न खोजेको चाहिँ जुन जेएफटी एक्जाम दिँदाखेरि सिबिटी फर्मेटबाट दिँदै गर्दाखेरिको केसमा तपाईँको स्क्रिनमा देखाउने क्वेसन फरक हुन्छ, अर्को साथीको स्क्रिनमा देखाउने क्वेसन फरक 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 भइरहेको हुन्छ। त्यसैले तपाईँकोमा चाहिँ सजिलो परेको, बुझ्नुभयो किसनजी? But anyway, congratulation once again, मजाले मेहनत गर्नुहोस् है त। ओके किसन सान, कुपनहरू इरोदरीकै थियो। ओके, जुन हामीले सिकेका कुपनहरू चाहिँ इरोदरीबाटै आएको थियो। Okay, thank you so much शशिकलाजी।
N4 level आएको थियो भन्नुभएको छ। यस, N4 लेभलबाटै आएको थियो र अहिले हामीले पढिरहेको पनि त N4 लेभलसँगै रिलेटेड छ, राइट? र जुन हामीले च्याप्टरमा पढेका कुपनहरूको क्वेसनहरू थियो नि, त्यो चाहिँ इरोदोरीकै टपिकबाट क्वेसनहरू आएको छ भनेर साथीहरूले मलाई भनिरहनु भएको छ। साँच्चीकै मेहनत गर्नुपर्ने रहेछ है। ल, thank you so much है त। कहिले आउनुहुन्छ त किसनजी अब? ल भन्नुहोस् त, एकचोटि डेट तोक्नु होला है त। म पनि त्यो समय मिलाएर मैले तपाईँहरूलाई इन्डिभिजुअली भेट्ने पनि छु। ओके, रेडी हुनुहुन्छ नि? कमेन्टमा पहिला लेख्नुहोस् है त। ओके रुबीजी, हेलो रुबीसन, रुबीजी बल्ल जोइन हुनुभयो है। ओके ल है त। ओके, आजको विषय के छ त साथीहरू? हामी भोक्याबुलरी सिक्दैछौँ है त। त्यसपछि हामी बचेको समय के गर्ने भनेको छौँ, छुटेका टपिक, खान्जी र ग्रामरको पोइन्टहरू र सम्भव हुन्छ भने हामीले एक दुईवटा मक टेस्ट अपकमिङ स्याटरडे CBT फर्मेटबाट गर्दैछौँ। सो सबैजना साथीहरूलाई फेरि स्वागत छ है त। ओके ल, अब जाँदैछौँ हामीले यो लेसनमा पढ्नुपर्नेहरू त के को होला त साथीहरू? खान्जीमा देख्न सक्नुहुन्छ स्योराई। ल भन्नुहोस् है त, स्योराई भनेको के होला साथीहरू? आफ्नो बुझाइ कमेन्टमा लेख्नुहोस् है। स्योराई वा नान देसका? यस करेक्ट, भविष्य होइन त, भविष्य अर्थात् फ्युचरलाई स्योराई भनियो भने युमे, युमे वा नानी मिनासान, युमे वा नान देसका? युमे भनेको के बुझ्नुभयो त? युमे वा मिनासान no jibun no yume ga aru ne। Hai, sapna ne। Hai, kore wa kibo, kibo shite imasu ka? Yes, Chris-san. Kibo is a hope, asa. So desu ne, asa, right? Chukuru, kaisha o chukuru, jibun no kaisha o chukuru wa nani? Chukuru भन्नाले के बुझ्नुभयो त? बिर्सिनु भयो। हाई, arigato gozaimasu। बनाउनु होइन त, स्थापना गर्नु, सुरु गर्नु। यस, ओके, बिआर लामाजी पनि जोइन पनि सक्नुभयो। सरी सेन्सेई, भ्याउँदिनँ होला, अरूबाट अरू टाइम मिलाएर आउनेछु, बट एन्ट्रीको क्लास नै लिनलाई। ओके, welcome. ल, सकेसम्म मिलाएर आउनु होला है त किसन सान, ठिक छ? ओके ल, उहाँले पास गर्नुभएको रहेछ JFT र एक दिनको टेस्टले पनि धेरै हेल्प गर्यो भन्दै हुनुहुन्छ। Thank you so much. हजुरले हामीलाई भन्दा त मेहनत गर्ने तपाईँ नै हो, हामी त एउटा मेन्टर मात्रै हो नि त है। शशिकला सरले स्थापना गर्नु भन्नुभएको छ है।次は就職する知ってますか皆さん？これ就職するはकम्पनीमा रोजगार पाउनु,就職するはरोजगार पाउनु होइन त। अर्को छ हामीसँग मोचु, मिस्यो मोचु भन्नाले बुझ्नुहुन्छ साथीहरू? मिसे ओ मोचु, यो भनेको के होला त? हेर्नुहोस् त यहाँनिर मौ भएको छ है, मिसे ओ मोचु, मोचु सितै मस्का। अस्तिको क्वेसनमा पनि आएको थियो मोचु, मोचु हाकोबु। ओके, के होला त यो? लिनु, बनाउनु, के छ लिनुमा पाउनुमा पनि छ है। ल अर्को छ खासेगु भन्नाले के हुन्छ साथीहरू? खासेगु, खासेगु चाहिँ हामी कमाउनुमा जान्छ होइन, अर्न मनी, ओखाने। इन्कमलाई त स्योग्यो भनिन्छ भने कमाउनु कि अर्न भन्ने बुझ्ने हो नि त शशिकलाजी। हेर्नुहोस् त मिनिङमा EARN, अर्नलाई हामी कमाउनुलाई चाहिँ खासेगु भनिन्छ ल, इन्कमलाई भनिँदैन। क्लियर हुनुभयो? ओके, अब जानेछौँ हामीले। मोचुले के बुझ्यौँ साथीहरू? लिनु, पाउनु होइन, यो अर्थ बुझिरहेछौँ। र चुकुरु भन्नाले त बनाउनु त बुझि नै सक्नुभयो, right? Okay, to earn, right? Okay, so देश नै बिआर सान। अर्कोमा जाउँ है त। चोकिन सुरु, चोकिन सुरु बनानी आफ्नो यसो दिमाग लाउनुहोस् त। चोकिन सुरु हिमामादे ओकाने चोकिन सित्तको दगारिमास ने। सेभ मनी, सेभ गर्नु, बचत गर्नु होइन त, चोकिन सुरु बचत गर्नु।次は結婚する。結婚した人いますか？ Okay, जुना श्रेष्ठजी, केकोन कता कता बा सितैमास ने थाहा छ साथीहरू के होला त्यसको अर्थ? यस बिआरजी,ちょっと何ですかこれ。結婚する marriage छ। यस रुबीसान, रुबीसान वा दोकुसिन देसका? ओके, हुन त मैले यो प्रश्न सोध्न नमिल्ने हो है, अनलाइनमा क्लास गरिराख्दाखेरि। देमो ने के ताइ नदे। शशिकला सान, किसन सान, रुबी सान, इन्द्र सान म दोकुसिन देसका?
क्रिस सान वा विवाह गर्नु। इमी वा है केकन सुरु त यो वा विवाह गर्नु देश केदो बोकु नो शिचमन वा皆さんは独身ですかやもう結婚しましたか？ Okay. गर्नु भइसक्यो विवाह रुबीजीले? सरेकारा क्रिस सानले गर्नुभएको छ कि छैन, कि स्टिल सिङ्गल हो? दाइजोबु जे भए पनि होइन। ल अर्को छ तातेरु। तातेरु सितेमास ने मिनासान। तातेरु वा नानी नानी मिनासान तातेरु? जसそうですね。貯金するはपैसा बचत गर्नु, निर्माण गर्नु,そうですね、निर्माण गर्नु। अरिगातो गोजाइमासु।進学する知っていますか皆さん？進学するなんでしょうかこれ。進学するはविश्वविद्यालयमा पढ्नु होइन त,進学するभन्छौँ है। यो नयाँ शब्द छ भने रिउगाकु सुरु भन्नु पर्यो भने पढ्नको लागि विदेशमा जानु भन्ने शब्द है साथीहरू। यो यता हो है, सँगै राख्नु होला। चुगी वा कुरासु, कुरासु भन्नाले आरामले, ओके रिल्याक्सली, आरामले। जुत्तो त you know यहाँ हेर्नुहोस् है, जुत आरामले जिउनु चाहिँ कुरासु है साथीहरू। यो र यो सँगै राख्नु होला है साथीहरू। हेर्नुहोस् त, आरामले जिउनुलाई हामी के भन्छौँ त? ए त कुरासु भन्छौँ है त। र अर्को छ जुत्तो भनेको चाहिँ यहाँनिर अलि देखेको छैन, जुत्तो यता जानु होला है साथीहरू। कुरासु भन्नाले आरामले जिउनु भन्ने बुझिन्छ है। यो याद गर्नुहोस् भने जुत्तो will be लगातार, कहिलेकाहीँ चाहिँ यसको मिनिङ सधैँ पनि लागेको देखिन्छ है त। यसरी बुझ्न सक्नुहुन्छ, ठिक छ। ओके, अर्को जाउँ है त। सुमु, अब सकिनलाई है, भोक्याबुलरी एकदम थोरै छ त, अघि नै भनिसकेँ मैले। सुमु सितै मस्ने मिनासान विहार सान वा दोकोनी सुन्दै मस्का, इन्द्र सान वा दोकोनी सुन्दै मस्का, कहाँ बस्नुहुन्छ त? थाहा छ है। अक्षता सान वा दोकोनी सुन्दै मस्का। ओके, मैले फेसबुकबाट नि साथीहरूलाई बोलाइरहेको छु है। जुनु सान राइट, ओके जुनु अर्जुना दोकोनी सुन्दै मस्का भने नम्बिरीको मिनिङ के हो सेन्सेई भन्नुभएको छ। नम्बिरी भनेको छ नि जति पिउँदा पनि हुने भन्छ नि, जति पनि पिउन सकिने अर्थात् जे पनि पिउन सकिने भन्नको लागि नम्बिरी भन्ने मिनिङ लाग्छ है त। अहिले यता जाउँ है। अर्को छ सुमु भनेको बस्नु, रहनु, राइट। र हाताराको काम गर्नु, यो त हामीले लेसन 4 मा नि पढेका थियौँ है। स्योकुनिन, साथीहरू यो स्योकुनिनले बुझ्नुहुन्छ? ओके, स्योकुनिन, यो सेकुनिन नै छ होइन यसको मिनिङमा चाहिँ। ओके, अर्को छ गाइदो, गाइड, चुयाकु दोवासे, राइट। चुगी वा निहोङ्गो क्यौसी भन्नाले जापानिज भाषाको शिक्षक र नारु बन्नु हुनु भन्ने देखिन्छ है त। ठिक छ साथीहरू, यहाँसम्म सल्यानबाट हुनुहुन्छ है उदयजी चाहिँ। ओके, सल्यान स्टे, ओके ओसाका, ओके वाकत्था। ल साथीहरू अर्कोमा जाउँ है त यसको मिनिङमा। जिदौस्या सबैले थाहा भएको होइन, अटोमोबाइल। सेचु सेइबी भन्नाले मर्मत सम्भार, याकुनी ताचु उपयोगी, सोनो तामेनी भन्नाले हासिल गर्न, पाउन, त्यसको लागि भन्ने नि बुझिन्छ होइन त। यसको मिनिङ हामी नेपालीमा ठेट बुझ्ने हो भने चाहिँ अझै त्यसको लागि, फर that purpose पनि बुझिन्छ है त। ठिक छ। चुगी वा क्युजुचु भन्नाले प्रविधि, ओके यो प्रविधि है साथीहरू, टेक्नोलोजीलाई हामी के भन्छौँ क्युजिचु। यो त गाम्बारू मेहनत गर्नु, प्रयास गर्नु। ओके, अर्को मिनिङ हामी के बुझ्न सक्छौँ त? मेहनत गर्नु, मेहनत गर्नुलाई पनि गाम्बारू भयो भने कुरासी भन्ने एउटा शब्द चाहिँ जसको अर्थ जीवन पनि बुझिन्छ है, your life. चाहिँ बुकमा नोम्बिरीको मिनिङ लेखेको छ त भन्नुभएको छ कि नोम्बिरी खान्जीमा के लेखेको छ एकचोटि शशिकलाजी लेखेर पठाउनुहोस् त। नोमी होदाई नोम्बिरी, ओके ओके। ल एकचोटि खान्जीमा के लेखेको छ पठाउनुहोस् है त। ल साथीहरू यता लेख्यो, खान्जी छैन, ओके। ल अर्को छ है त साथीहरू, अर्को छ उमाकु इकु भन्नाले चाहिँ काम राम्रो हुनु, राम्रोसँग जान्ने हुनु। र मावारी नो हितो भनेको आफ्नो वरिपरिको मान्छे, र वाकामोनो युवा, अर्को पनि मिनिङ जान्न सक्नुहुन्छ जवान होइन, जवानलाई पनि वाकामोनो भन्छौँ भने अर्को छ सोचिग्यो सुरु उत्तीर्ण गर्नु अर्थात् ग्रेजुएसन गर्नु, पास हुनु। र बेचुनो अर्को फरक टाइपको होइन। र हिरोकेरु भन्ने चाहिँ विस्तार गर्नु, बढाउँदै जानु। हेर्नुहोस् त यसको मिनिङ बढाउँदै जानु भन्ने अर्थ लाग्छ है त साथीहरू। यहाँसम्म ठिक छ? ओके, सो साथीहरू यहाँसम्म ठिक छ कि छैन कमेन्ट बक्समा लेख्नुहोस् है त। सो this ठिक छ यहाँसम्म कमेन्टमा लेख्नुहोस् है त। यहाँसम्म हामी बुझेका छौँ नि। अब नेक्स्टमा चाहिँ मोतो मोतो मितेको चाहिँ मोतो मोतो भन्नाले मौलिकता, राइट। अर्को छ बोस्यु आवेदन खुल्ला र अर्को छ ओबो सुरु निवेदन दिनु। अब निवेदन दिनुलाई हामीले अर्को पनि मिनिङ छ नि, मौसीकोमु, त्यो पनि छ है। चुचुकेरू लगातार गर्नु, निरन्तर गर्नु होइन त। हाम्रो बुझाइ चाहिँ निरन्तर गर्नु अर्थात् निरन्तरता दिनु भन्छ है। तोनिखाकु अहिलेको लागि, तोनिखाकु now for this purpose अहिलेको लागि, सुतोरेसु तनाव स्ट्रेस र सिरियाओ भनेको परिचित हुनु भन्ने शब्द भेट्यौँ। ठिक छ, ल यहाँसम्म ठिक छ है। अब हामी जानेछौँ नेक्स्टमा। नेक्स्टमा छ साइगो। ल साथीहरू, साइको then साइगो नान देसु का? साइको वा साइसो वा, ओके हाजिमे वा। अब यहाँ देखेको छ साइगो वा नान देसु का मिनासन साइगो। कमेन्टमा लेख्नुहोस् है, रमाइलो शब्द छ र सबैको मन मस्तिष्कमा चाहिँ पक्कै हुनुपर्छ। नान देसु का साइगो अन्तिम, अन्तमा, राइट। अन्तिममा अर्थात् हाम्रो अर्को बुझाइ के हुन्छ, अन्तमा, एट लास्ट भन्छौँ नि होइन, यो पनि अर्थ लाग्छ है। हितोकोतो भनेको त बुझ्नुहुन्छ है। हितोकोतो नानी मिनासान हितोकोतो नान देसु का कोरे हितोकोतो हाई सो देसु ने हाई आरिगातो गोजाइमासु भन्नाले दुई शब्द होइन, दुई शब्द ओके यस दुई शब्द भन्नाले केही शब्द पनि बुझ है, आफ्नो बारेमा केही शब्द अर्थ दुई शब्द होइन त। आफूले बोल्नुपर्ने छोटो कुरा कि दुई शब्दमा के भनिदिनुहुन्छ भन्नेलाई। सो के भयो हाजिमेरु, यो त थाहा छँदैछ है। सुरु हेतान नजान्ने, यो त बुझ्नु हालिन्छ है। नजान्नेमा जान्छ होइन साथी, नजान्नु नभएर हाम्रो चाहिँ नजान्ने भन्ने हुन्छ होइन। र सिपाही सुरु भनेको चाहिँ गल्ती हुनु मात्रै नभएर यसको अर्को पनि मिनिङ छ नि साथीहरू, के होला? सिपाही सिमस्ता, सिपाही सिमस्ता नान देसु का मिनासान गल्ती मात्रै हो र होइन नि। ल बताउनु चाहिँ, यहाँ कुनै कुनै नेपाली मैले टाइप गर्दै जाँदा अलिक फरक मिनिङ लागिरहेछ है। ल मलाई बताउनुहोस्, सिपाही सिमस्ता नान देसु का? ग्रिसान, रुबिसान, भिआरसान, दिपकसान, ओके रुबेनसान म खाइदिएको त सिपाही सिमस्ता गौखाकु सिमस्ता, सिपाही सिमस्ता गौखाकु सिमस्ता वा पास हुनु, राइट। सिपाही सिमस्ता वा फेल हुनु। ओके सो देश नि रुबीसान। साथीहरूले स्कुल लाइफमा पास मात्र नभएर फेल पनि हुनुभएको छ कि छैन? रुबीजी फेल हुनुभएको छ, शशिकलाजीले, क्रिसजीले अनि रामजी पास हुनुभएको छ, के भन्छ फेल हुनुभएको छ कि छैन स्कुलमा? म त छु है साथीहरू, without fail I never pass. मैले फेल बिना त कहिले पनि पासै गर्न सकिनँ, फेल फेल फेल। अब बुझे पो पास गर्नु होइन, बुझेकै थिएन। क्रिस्चियन म त भन्ने हो ढुक्कले, फेल हुँदा मलाई अलिकति प्राउड फिलै लाग्छ। ओके सिधै पास हुनेले के त होइन, फेल हुनुको मजा के छ भने जस्तो होइन, तर त्यसको अर्थ नि होइन है। फेल हुनुभएको छ है, सधैँ नै यस। अब अर्को छ हामीसँग सिपाही सुरु गल्ती हुनु मात्रै नभएर हामी फेल हुनु अर असफल हुनु पनि लाग्छ होइन त, असफल हुनु भन्छ होइन, यो पनि अर्थ लाग्छ है। र खग्यो भन्नाले उपयोग पनि बुझिन्छ। र सिन्छेसुसुरु भनेको दयालु हुनु, नम्रता, नम्र बन्नु। र तसुकेरु, साथीहरू यो तसुकेरु भनेको बुझ्नुहुन्छ? नान देसु का तसुकेते तसुकेते केही समस्या पऱ्यो भने हामीले के भन्छौँ? तासुकेते हेल्प चिच्याउँछौँ। ओके यस, सहयोग गर्नु, राइट, सहयोग गर्नु, मद्दत गर्नु भन्छ होइन, तासुकेता। ओके ज्या मिनासन इमामा ने इचुखा tasuketa koto arimasu ka? यसको मिनिङ चाहिँ म नेपालीमा बताउँदिनँ है त। मिनासनमा जिबुन नो जिन्सेई नि इचुखा tasuketa keiken arimasu ka? भन्नुहोस् भन्नुहोस् त। छ त क्रिसी रुबी सान म खाइते कुदासाई, VR लामा सान म खाइते कुदासाई, जयबहादुर सान, इन्द्र सान, जीवन नो जिन्सेई नि दारेखा नि। ओके, tasuketa koto ga arimasu ka? Okay, Ruby san wa hai sensei to imashita. VR san wa kaite kudasai. Dare ka ni ya shiranai hito ni tasuketa arimasu ka? Tasuketa koto? Yes, Sherpa san. Konbanwa. Sherpaji kaile आउनुहुन्छ? ल, एनिवे अर्को जाने ल है त साथीहरू। मैले यहाँ क्युआर देखाएको कारण चाहिँ यदि हाम्रो फेसबुकबाट साथीहरू नयाँ हुनुहुन्छ र हाम्रो एप डाउनलोड गरेर JFT, JLPT everything पढ्न चाहनुहुन्छ भने जस्ट क्युआर गर्ने, हाम्रो कोर्सको बारेमा डिटेलली मजाले पाइन्छ है त। ल, फाइदा पनि छ। अहिले मैले जति पनि भोक्याबुलरी अलिक फास्ट देखाइरहेको छु, तपाईँले रेकर्डेड भिडियोबाट अहिलेको लाइभको रेकर्डेड भिडियो केही समय पश्चात अपलोड हुन्छ, त्यहाँबाट नि बुझ्न सक्नुहुन्छ है त। ल साथीहरू, आज व्याकरण सुरु गरिहाल्ने है त। यो लेसनमा हामीले अलिकति डिफ्रेन्ट कुराहरू पढ्दैछौँ। इम्पोर्टेन्ट वर्ड मिनिङ त सकिएको छ। लास्ट टाइम हामीले यो पढेको हो साथीहरू, भव रारेरु यौनी नारी मस्ता भनेर पढेको हो कि होइन? एकचोटि कमेन्ट बक्समा लेख्ने है। यसमा केही कन्फ्युजन छ? छ भने हाई सेन्सेई भन्ने, ल छैन भने is no इए नाइ तोइ खाइदिएको दसाई। पुडसन केही कन्फ्युजन छ? फेसबुकबाट साथीहरू दिपेन्द्र बहादुर छन् हाई तोइ मस्ता। Okay sensei, Saturday JFT mock test गराउनु भयो? यस शशिकला छन्, मजाले गरायौँ। त्यहाँनिर सोचेको भन्दा धेरैजना साथीहरू आउनुभएको थियो। अब अपकमिङ स्याटरडे पनि हुँदैछ, त्यो चाहिँ सिबिटी टेस्टबाट हुँदैछ है त। शशिकलाजी, यदि तपाईँहरूमध्ये कोही पनि साथीहरू सिबिटी टेस्टको लागि फ्री अफ टेस्ट फेस गर्न चाहनुहुन्छ भने प्लिज सबैजना साथीहरूलाई welcome छ। तर सिबिटी टेस्टमा पार्टिसिपेट हुनुभन्दा अगाडि आफ्नो नाम चाहिँ पहिला नै लेखेर रजिस्टर गराउनु पर्ने हुन्छ, जसको लागि आफ्नो मोबाइल नम्बर अनि आफ्नो नाम राखेर पहिला नै सिट बुक गर्नुपर्ने हुन्छ। ओके गाइस, नत्र भने सिट सङ्ख्या लिमिट हुन्छ होइन साथीहरू, र पालै पालो गर्नुपर्ने हुन्छ कि first shift, second shift, third shift गरेर गर्नुपर्ने हुन्छ। त्यसैले फ्री अफ टेस्ट चलिरहेको छ एभ्री विक। ओके साथीहरू, एभ्री विकको स्याटरडे तपाईँहरूले चाहिँ आउनुपर्ने हुन्छ है त। आउने मन छ बट अहिले बाहिर छु, अस्ति जेएफटीको मक टेस्ट दिनु आएको थिएँ रे। ल ओके, आएको थिइनु भयो, ए जेएलपिटीको लागि आउनुभएको थिएँ शशिकलाजी। ल यता फोकस गरौँ है साथीहरू, यसमा केही कन्फ्युजन छ भने भनिहाल्नुहोस् ल, किनभने 18मा अलिकति डिफ्रेन्ट व्याकरणको फर्म पढ्दैछौँ। त्यो पढ्नुभन्दा पनि पहिला पढिसकेको कुरा सानो रिभाइजिङ मात्रै छ यसमा। ओके, रेडी हुनुहुन्छ? कमेन्ट बक्समा लेखिहाल्ने ल साथीहरू, को को रेडी हुनुहुन्छ त? यस कन्वानवा शेर्पासान यता नि उता नि दुईतिर यता चलेन हो। Okay ready right. Okay, यो लेसनमा हेर्नुहोस् त, यो त हामीले पढिसक्यो होइन, के कुरा गर्नलाई सक्षम भएँ भन्ने फर्महरूको बारेमा त बुझि नै सक्यौँ। यसमा हामीले केही इस्यु छैन भने अझ अहिले चाहिँ हामीले च्याप्टर 18को डे वानमा छौँ है। भन्नाले डे वानमा हामीले के पढ्यौँ? पहिला सुरुमा भोक्याबुलरी कम्प्लिट गऱ्यौँ। अब हामीले पढ्नै पर्ने कुरा के छ भन्दाखेरि यहाँ हेर्नुहोस् है त, यहाँनिर तपाईँले अहिले भेट्दै हुनुहुन्छ। ओके है साथीहरू, यो भइसक्यो होइन। हामीले यहाँनिर हेर्नुहोस् त, सुरुमा मैले तपाईँलाई यहाँनिर लान चाहेको कारण म बताउने छु है त। एउटा ग्रामरको फर्म यो तो ओमोइमास र ओमोते इमास। साथीहरू सुरुमा मलाई बताउनुहोस् त, कोरे ओमोइमास भनेको के हो? ओमोइमास भनेको के हो पहिला बताउनुहोस् है। तपाईँले च्याप्टर 18मा पनि पढ्नु भएको हो यो, याद छ नि? च्याप्टर 18मा पनि पढ्नु भएको थियो। ओके, अनि अर्को च्याप्टरमा पनि पढ्नु भएको थियो। विचार छ, विचार छ मात्रै हो र योभन्दा अरू पनि मिनिङ थियो नि साथीहरू। I think भन्छ नि, मलाई लागेको थियो कि, राइट? I थिङ्कमा पनि लाग्छ। सीता आमेगा फुरु तो ओमेमास भनेर सिक्नु भएको थियो, याद छ नि होइन? याद त। अब यहाँ हेर्नुहोस् त, जस्तै स्योराई थाइदे जिबुन नो खाइस्या चुकुरो तो ओमोत्तेइमासु। साथीहरू यहाँ हेर्नुहोस् है, एउटा कुरा आएको छ चुकुरो भन्ने फर्म, चुकुरो रे। ल हेर्नुहोस् त, अब यहाँनिर अलि देखिएन है साथीहरू कलरले, हेर्नुहोस् त यो फर्म कसलाई याद छ साथीहरू? हामीले यो उ तो ओमोत्तेइमासु भन्ने फर्म कसैलाई याद छ? कति लेसनमा पढ्नु भएको थियो? एक त 18 लेसनमा पढ्नु भएको थियो। र यसको फर्मुला भनेको पनि नाइ फर्म प्लस तो ओमैमास, इकानाइ तो ओमैमास, इको तो ओमैमास भनेर सिकिसक्नु भएको थियो। र यहाँनिर आएको कुरा चाहिँ याद छ नि साथीहरू, कति लेसनमा? मेरो यो प्रश्न छ है। ओके नन्दिस्का, ल अर्को साथी हुनुभएछ, पास भएछ। ओके, फेसबुकबाट पनि धेरैजना साथीहरूले चाहिँ पास हुनुभएको छ। यस प्लिज साथीहरूलाई ल बधाई छ है त। फेसबुकबाट नि साथीहरूले चाहिँ एक दिनले अब I don't know कसरी पास गर्नुभयो, मभन्दा त मेहनत गर्ने तपाईँ नै हुनुहुन्छ, बट एकदम खुसी लाग्यो। ल साथीहरू, मेरो चाहिँ अब यताको मुड थियो, अब तपाईँहरूले मेरो मुडलाई कता कता पुर्याइदिनु भयो। सो एनिवे, मैले एउटा कुरा यहाँनिर गर्न खोजेको है साथीहरू, यता हेर्नुहोस् है, तपाईँले याद छ साथीहरू तो ओमैमास भन्ने फर्म याद छ? कमेन्टमा लेख्नुहोस् त ल साथीहरू, तो ओमैमास भन्ने याद छ कि छैन? मलाई बताउनु होला है साथीहरू। मैले यहाँनिर के लेखिरहेको छु, तो ओमोइमास भनेको छु है। अब तपाईँले के लाग्छ यसको मिनिङ? जस्तो लाग्छ भनेर सिक्नु भएको थियो है। अलिक कलर देखिएन हो साथीहरू, जस्तो लाग्छ भनेर सिक्नु भएको थियो नि यो तो ओमैमासको केसमा। मैले तपाईँलाई सोध्न चाहेको चाहिँ यहाँनिर के के हुनुपर्छ ल भन्नुहोस् त साथीहरू। याद छ हामीले प्लेन फर्म भबमा हामीले प्लेन फर्म भब प्लस तो ओमैमास गरेका थियौँ। विचार छ भन्नु पर्यो भने त चुमोरी देश होइन र साथीहरू, हो कि होइन? कृष्ण सान, के छ कृष्ण? चुमोरी देश, इको चुमोरी देश म जाने सोचमा छु, विचार छ होइन। तर यहाँ तो ओमैमास भनेको जस्तो लाग्छ, I think भनेर सिकेको हो नि त। जस्तै नुरसानले नि भनिरहनु भएको छ I think, right, I think it's my thoughts. डेमो ने चुमोरी is a different part, मलाई लागेको है त। कि कन्फ्युजन हो साथीहरू? चुमोरी is a same way or different part? के हो साथीहरू? चुमोर देश आफ्नो उद्देश्य लक्ष्य व्यक्त गर्नलाई प्रयोग गरिरहेको थियो है। निहोङ्गो बेङ्को सितेका र निहोने इक्कु चुमोरी देश भन्नुभएको छ नि त, हो कि होइन भन्नुहोस् त? सिरानाइको त वा सेन्सेई तो हानासिते सौदान सुरु चुमोरी देश भन्नुभयो भने थाहा नभएको कुरा सरसँग सल्लाह गरेर सल्भ गर्ने सोचमा छु भन्नलाई चुमोरी देश हो, त्यो तपाईँको सोच विचार हो नि त। त्यो म ओमैमास is a different way, मैले त्यो भन्न खोजेको। याद छ? ल हेर्नुहोस् है त, यहाँनिर मैले भनिरहेको छु चुमोरीको कुरा। इमा गएको सोचुग्यो सितारा निहोन्दे हाताराको चुमोरी देश भन्दाखेरि मैले हालको स्कुलमा चाहिँ पास गरेपछि जापानमा काम गर्ने सोच छ, काम गर्न जाँदैछु भनेको थियो है। र एउटा छ यतो केको सितारा आफ्नो देशमा फर्किएँ भने र्यौसिन्तो प्यारेन्टसँग इस्युनी कुरासो त मैमास भनेको आमा बाबुसँग सँगै बस्ने सोचिरहेको छु र अर्थात् सोच्दैछु, विचारमा छु भन्नको लागि पनि प्रयोग गर्ने रहेछौँ, राइट? यो कुरा सिकेका थियौँ भने तो ओमत्तैमास ताइफर्ममा पनि लाग्छ, लाग्छ है। अब बुझ्दै जाउँ है त सेन्टेन्समा एकचोटि है त। अब मैले तपाईँलाई यहाँनिर एकचोटि छोड्न चाहेँ, मलाई तपाईँहरूले एउटा सेन्टेन्स चाहिँ बनाएर पठाइदिनु होला है साथीहरू। अहिलेको लागि यहाँ हेर्नुहोस् त, यो फर्म, ओके, यो प्लस ऊ अनि एकछिन भेटेँ ल। ल है त साथीहरू, तपाईँले एउटा फर्मबाट मलाई सेन्टेन्स आयो है साथीहरू। जहिले पनि हामीले सिकेको चाहिँ तो ओमैमास भनेर सिकिरहनु भएको थियो साथीहरू, याद छ? ल मलाई एउटा एउटा सेन्टेन्स बनाएर पठाइदिनुहोस् त च्याट बक्समा, सम्भव हुन्छ भने। तपाईँले यहाँनिर के के कुरा राख्न सक्नुहुन्छ त?
ल कमेन्ट बक्समा लेख्नुहोस् है त, एउटा एउटा सेन्टेन्स पहिला। ओके प्लिज साथीहरू लेखिदिनुहोस् है, लेखिदिनु होला, तपाईँकै लागि हो मैले भनेको। यस क्रिसान, शशिकलाजी, रुबीजी, ओके सृजना घिमिरे सान, उहाँलाई त जस्तो लाग्छ ठिक छ तो ओमैमास, जस्ट मेक वान सेन्टेन्स कि। ततैवा सृजना सान वा आतारासी गाकुसै तो ओमैमास हो। नाउन छ भने के गर्छौँ त? नाउन तो ओमैमास हो कि कस्तो हो त? फर्मुला याद छ तपाईँहरूले विभिन्न सेन्सेहरूसँग आफ्नो ठाउँमा सिक्नु भएको छ वाक्य बनाउनलाई। मलाई चाहिएको चाहिँ त्यही वाक्य हो कि कसरी व्यक्त गर्नुभयो, कसरी सिक्नुभयो। ल कन्फ्युजन भयो भने ल मलाई एकचोटि एउटा सेन्टेन्स दिन्छु है त साथीहरू। आज बेलुका ठुलो पानी पर्ला जस्तो छ, कसरी भन्नुहुन्छ त? ओके बिआर लामा सानसेट के हो ओनिगिरी ओ ताबेरु तो ओमैमास ओमोतेइमास रे। ओके आज ओनिगिरी खाने सोचमा हुनुहुन्छ बिआर सान? नैजो भने त्यस्तो केही बुझिनँ, केही बुझिनँ रे। ल अर्जुन बस्ने सानले चाहिँ केही बुझिनँ, गुड, धेरै राम्रो है त। अर्को छ कमल सानले के भन्नुहुन्छ, वाताशी वा ओसाके ओ नमु हितो तो केकोन सुरु त ओमैमास अरे। म रक्सी पिउने व्यक्तिसँग विवाह गर्ने सोचमा छु, गरौँ कि जस्तो लागिरहेको छ, त्यो अर्थ लाग्यो है। अनि रामजीले बनाइरहनु भएको छ सेन्टेन्समा असिता नन्दो कान्जी गएको पार्टिकल मिसिङ भए चाहिँ इको त ओमैमास। सो देश ने डेमो पार्टिकल मिसिङ भयो है त। विपनाजीले बनाउनु भएको छ निहोन्जिन यासासी हितो दातो ओमैमास, निहोन्जिन वा लगाइदिनु भयो भने हुन्छ, ठिक छ, पार्टिकल मिसिङ भइरहेछ। वातासी वा निहोन नि इकिताई तो ओमैमास, जापान जान चाहन्छु जस्तो लाग्छ। यो चाहिँ अलिकति कस्तो डिफ्रेन्ट भयो नि त है। बरु वातासी वा निहोन इकिताई देश एउटा, वातासी वा निहोन इकु चुमोरी देश दुईवटा, वातासी वा निहोन इकु योतै देश तिनवटा वेबाट चाहिँ एक्सप्लेन गर्नुभयो भने बेटर हुन्छ। तर इकिताई तो ओमैमास अघिको फर्मेटमा जानुभयो नि होइन, जान चाहेको जस्तो लागिरहेछ भन्नुभयो, आफ्नो इच्छा त व्यक्त गर्नुभयो तर कस्तो डिफ्रेन्ट टाइपको देख गऱ्यौँ है। रुबीजीले भन्नुभएको छ उची खाएतेकारा गोहानो ताबेरु त ओमैमास। सो देश ने, त्यो त फर्केपछि रुबीजी खाइहाल्नुहुन्छ नि होइन र, तर सेन्टेन्स ठिक छ। ओके आफ्नो इच्छा व्यक्त गर्नुभयो नि त होइन। ओके या शेर्पा पूर्व सानसेट ने योरु वा आमेगा फुरु तो ओमैमास, बेलुका चाहिँ पानी पर्छ जस्तो लाग्छ अरे, ठिक छ। क्रिस ह्याङ राई सानसेट वातासी वा राइगेचु निहोन नि इकु तो ओमैमास, निको ठाउँमा ए पार्टिकल आयो भने कस्तो होला त? राम्रो सेन्टेन्स बन्छ कि? पार्टिकल एकचोटि विचार गर्नुहोस् है। ल साथीहरू सकिन्छ है यसमा। अब यो भन्ने प्याटर्न कसले सिक्नुभयो याद छ साथीहरू? हेर्नुहोस् त, तपाईँले सिक्नु भएको थियो नि, यदि खाकीमास भन्ने भव आएको छ भने तपाईँले के गर्नुभएको थियो? खाकीमासलाई खाको उ, ओके खाकोमा चेन्ज गर्नुभएको थियो, याद छ साथीहरू? यो हामीले सिकेको कुरा याद छ है। ओके शशिकला सान चाहिँ मोत्तो ओकाने ओ खासेगी ताई त म यतै मासरे, अझै पैसा कमाउन चाहन्छु जस्तो लागिरहेछ, आफ्नो चाहेको कुरा व्यक्त गर्नुभयो है। देमो जीवन जानाकुते होखान हितो नो कोतोबा देसु ने। 例えば、シカラさんの彼は日本に行ってもっとお金を稼ぎたいと思っていますभन्नुभयो भने चाहिँ आफ्नो इच्छा नभनेर अर्को इच्छा व्यक्त गर्नलाई पनि ताइदेश युज गर्न मिल्ने रहेछ है। आफ्नो कुरा नि व्यक्त गर्न सकियो, अर्को कुरालाई पनि लगाउन सकिन्छ है यसमा। ओके, शेर्पासानले सेन्टेन्स बनाइरहनु भएको छ है। अरू अरू साथीहरू के छ? ताबेमास मिमास आयो भने नि तपाईँले यो प्याटर्नमा कसरी लानुहुन्छ साथीहरू? ल भन्नुहोस् त, यो वाटमा राखिदिए कसैलाई याद छ? सिक्नु भएको थियो, कसले याद छ? ल भन्नुहोस् त। सिमास आउँदाखेरि तपाईँले केमा चेन्ज गर्नुभएको थियो? सियो तो मत्तीमास भनेर चेन्ज गर्नुभएको थियो नि। सिमासलाई सियो ओमत्तेमास भन्नुभएको छ। कति लेसनमा पढ्नु भएको हो यो? लेसन याद छ वा छैन? मेरो पहिला त्यो प्रश्न हो, याद छ अथवा छैन? कमेन्ट बक्समा लेख्नुहोस् है त। नानीका खा औ तो मत्तीमास के किन हो कि जस्तो लागिरहेछ। छैन है क्रिसन, पढिएन। एन्फोमा पढेको थिएन। ल, नपढेको भए पनि केही छैन है साथीहरू। हामी यसको यदि तपाईँले यो पार्ट एकदम कन्फ्युजन लागेको छ, जस्तै फेसबुकबाट पनि साथीहरूले भनिरहनु भएको छ सेन्सेई यो पार्ट चाहिँ केही बुझिरहेको छैन भन्ने साथीहरू पनि मैले फेसबुकबाट पनि भेटिरहेको छु, हाम्रो ग्रुपमा नै भेटिरहेको छु। कतिपय साथीहरूले चाहिँ मजाले गरिरहनु पनि भएको छ, राइट? भन्नाले आफूले के पढेको कुरा रिभाइज गरेको अवस्थामा त रिप्लाई मजाले दिइरहनु भएको छ, केही डाउटै छैन, राइट? ओके, अब पढेकै छैन भने त सधैँ डाउट नै हुने भयो नि। अब मेरो प्रश्न चाहिँ के हो भने नि, भोलि हाम्रो यही क्लासमा चाहिँ यो ओमोत्ते इमासलाई कतिवटा तरिकामा हामीले डिभाइड गरेर अर्थात् क्याटेगोराइज छुट्याएर बुझ्न सकिन्छ। हामी भोलिको फर्स्ट डे त्यही गर्नेछौँ। ओके गाइस, हुन्छ भने कमेन्ट बक्समा हाई सेन्सेई भन्नुहोस् न, त्यति हो कि मेरो रिक्वेस्ट। तपाईँलाई मैले बुझाउन खोजिरहेको छु कि तपाईँले कसरी बुझ्नुहुन्छ। ओके गाइस, दाइजोबु ठिक छ। ल, खरेल, अविनाश, अविस र आशिष फुल्ली फाइनली पास। ओके, ल बधाई भयो, बधाई दिएँ है त तपाईँलाई पनि। धेरैजना साथीहरू आज मैले पास भएको सूचना कतिजनाबाट पाएँ भने 4जनाबाट पाएँ। योनिन वा गौखाको चित्त ने अन्तनि उडेसी एकदम खुसी लाग्यो। Thank you so much. र फेरि पनि साथीहरूले भन्न चाहन्छु, एभ्री स्याटरडे बिहानको समयमा सिबिटी टेस्ट फेस गर्न चाहनुहुन्छ भने तपाईँहरूले आफ्नो नाम चाहिँ फेसबुकबाट भए पनि म्यासेन्जर बक्समा आफ्नो नाम, फोन नम्बर राख्न नबिर्सिनुहोस् है त। कुनै पनि शुल्क लाग्दैन, फ्री अफ कस्ट हो। मजाले तयारी गर्नुहोला, जहाँबाट पनि पढ्न सक्नुहुन्छ, एक्जाम दिनलाई तयारी गर्न सक्नुहुन्छ आफैले। ओके गाइस, प्लिज नबिर्सिनु ल, यो म्यासेज चाहिँ सेन्सेले भन्नुभएको थियो, हाम्रो मिजार सेन्सेले भनेर नोट गर्नुहोला र नाम अघिल्लो दिन नै रजिस्टर गरेको हुनु पर्यो है त साथीहरू, ठिक छ? ओके, ल त साथीहरू, हाम्रो भोलिको टपिक यो रहनेछ, ठिक छ? तो उमैमासले हामी कति थरी तरिकाले बुझ्छौँ यो त गर्नेछौँ है त। अब अर्को कुरा छ, तपाईँले यो तामेनी भन्ने फर्म कतिले पढ्नु भएको छ ल भन्नुहोस् त साथीहरू। तामेनी, निहोने इकु तामेनी। Okay, Sasikala make one beautiful sentence. He said, Nihon ni sumu tame ni motto nihongo o gambarou to. Sentence हेर्नुहोस् त शशिकलाजी, निहोङ्गो गाम्बारो भन्नुभएको छ नि, जापानिज भाषा मेहनत गरौँ। निहोङ्गो दे हुन्छ कि निहोङ्गो नि हुन्छ कि पार्टिकलमा एकचोटि सोच्नुहोस् ल, कुन चाहिँ बेटर होला? ज्या मिनासन, सबैजनालाई अप्सन है त। गाम्बारो भनेको मेहनत गरौँ, सबैले बुझ्नुभएकै कुरा हो, राइट? अब निहोङ्गो छ, गाम्बारो छ है त साथीहरू। यता हेर्नुहोस् ल, तपाईँले बुझ्नुपर्ने मलाई सजेस्ट गर्नु होला है साथीहरू। तपाईँले के गर्नुभयो, निहोङ्गो राख्नु भएको छ, राइट? स्पेस छ, गाम्बारो त अमत्ते इमास गरौँ ल, अमत्ते इमास गरेँ। ल साथीहरू, यहाँनिर लाग्ने पार्टिकल के होला त ल भन्नुहोस् है। हेलो सेन्सेई, जेएफटीमा 150 नम्बर मात्र आएर फेल भयो, जहिले यस्तै हुन्छ, कसरी यस्तो भयो होला भनिदिनु न भन्नुभएको छ विनिता धिमाल सन। तपाईँले जेएफटी एक्जामको प्रि टेस्टहरू फेस गर्नुभयो विनिताजी? फेल हुने आज एकजना साथीले इन्फर्म गर्नुभयो है, उहाँले चाहिँ 195 ल्याउनु भयो। हजुरले कुन चाहिँ टपिक अलिकति टफ लागेको थियो विनिता सन, कमेन्टमा लेख्नुहोस् ल। Don't worry Vinita सन, फेरि दिन सक्छौँ, तर अझै आफ्नो तर्फबाट मेहनत नपुगेको हो कि भन्नुहोस् ल, अप्ठ्यारो नमान्नुहोस्। ओके, मजाले भन्न सक्नुहुन्छ। सेन्सेई, खाइवाको क्लास हुन्छ होला भनेर सोध्नु भएको छ। चियाङ कृष्ण, मजाले हामीले खाइवाको कन्भर्सेसनको लागि पनि क्लासहरू राख्ने डिसिजनमा चाहिँ पुगेका छौँ। अब तपाईँहरूले टाइम कतिको दिनुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ है।
मलाई त सबै सेम लागिरहेको थियो भन्नुभएको छ विनिता सानले चाहिँ। ओके, कुनै टेस्टहरू फेस गर्नुभएको थियो एक्जाम दिनुभन्दा अगाडि केही? ओके, ल साथीहरू, एनिवे तामेनीको कुरा एउटा यो हामीले सिक्नेछौँ, ठिक छ। त्यसपछि हामीले तामेनी र यौनीमा के डिफ्रेन्ट छ त्यो हेर्नेछौँ र भप्ते फर्म प्लस आगेमासको बारेमा सिक्नेछौँ भोलिको क्लासमा, ठिक छ। भप्ते फर्म प्लस मोराइमास र भप्ते फर्म प्लस कुरेमास सिक्नेछौँ, ठिक छ साथीहरू। ग्रामर पोइन्ट एकदम इम्पोर्टेन्ट छ र मैले भनिसकेँ तपाईँलाई भोलिको क्लास हामीले तो ओमैमासको प्याटर्नहरू के के हुन्छ सो सिक्नेछौँ। हुन्छ साथीहरू, प्लिज हामी समयमा नै जोइन हुने गरौँ है त। ओके गाइस, आज हामी यतै गर्नेछौँ। ज्या गाम्बातेको दसाई मेहनत गर्नु होला है त, ठिक छ। Thank you so much मिनासान गाम्बातेको दसाई। र यहाँ के भन्दै हुनुहुन्छ, सेन्सेई टेस्टमा पार्टिसिपेट हुनको लागि के गर्नुपर्छ भन्नुभएको थियो। कविताजी, हजुरले टेस्टमा पार्टिसिपेट हुनको लागि आफ्नो फोन नम्बर, आफ्नो नाम, यदि कुनै साथीहरू हुन्छ भने उहाँहरूको पनि फोन नम्बर र नाम अग्रिम तपाईँले हामीलाई यो म्यासेज बक्समा छोड्न सक्नुहुन्छ है। अनि त्यसपछि हामीले तपाईँहरूलाई गाइड गर्नेछौँ कि यो समयमा यसरी हुँदैछ भनेर हामीले तपाईँलाई गाइड गर्नेछौँ। र सिट सङ्ख्या एकदम लिमिट भनियो भएकोले साथीहरू अग्रिम नाम, ओके, यति चाहिँ मेहनत गर्नु होला है त। क्वेसन कस्तो हुन्छ, कसरी आउँछ, कसरी सेलेक्ट गर्ने, everything have to teach. Okay guys, thank you so much मिनासान, मोत्तो गाम्बातेको दासाई। लास्ट टाइम चाहिँ हामीले पिबिटीबाट गरेको थियो भने नेक्स्ट विकबाट सिबिटी टेस्ट पनि गर्नेछौँ, त्यो पनि पूर्ण रूपमा निःशुल्क। सेन्सेई खाइवामा विक छु, क्लास स्टार्टेड गराउनु हुन्छ भने जोइन गर्छु। ओके शशिकला सान, दोमो अरिगातो। तर फिजिकल हुन्छ नि फेरि खाइवा क्लास, बुझ्नुभयो? फिजिकलको लागि हुन्छ। कता बस्नुहुन्छ शशिकलाजी? कमेन्टमा लेख्नु होला है त। ओके ल साथीहरू, आज हामी यति गर्नेछौँ। ज्या सित चोद्द रोकुजिनी आइमास्यो ने सुनसरी, राइट। ओके शशिकला च्यानललाई चाहिँ अनलाइनमा खाइवाको क्लासहरू चाहियो है। ओके thank you inform गर्नुभएको लागि त। अब हामीले अनलाइनमा कतिजनाको इन्क्वायरी आएको हुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ। ओके ज्या म त गाममा कुदासाई नै। प्लिज है आफ्नो नाम छोड्न सक्नुहुन्छ है फेसबुकबाट साथीहरू, प्लिज। अनि share this message to everyone who want to participate JFT mock test. Okay guys, thank you so much. हुन्छ शशिकलाजी, हाम्रो इन्क्वायरीमा डिपेन्ड हुने हुन्छ कि कतिजना साथीहरूले खोज्दै हुनुहुन्छ। じゃあまたね。ありがとうございます。Thank you guys. 明日ちょうど6時に会いましょうね。はい。Okay नर्सान, thank you. तपाईँले इन्फर्म गर्नुभयो, आफ्नो नामहरू राख्न नबिर्सिनुहोस् है त।